प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई। हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले दुई तिहाईको सरकार ल्याउँदैन। यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। रासोपामा उत्साह घटेको छैन, बढेको छ। रासोपा घटेको होइन, बढेको छ। रासोपामा निराशा होइन, आशा छाएको छ। रासोपाले हारेको छैन, रासोपाले लड्न बाँकी छ। रासोपा चिन्तित छैन, रासोपा चिन्तनमा छ। रासोपा टुक्रा टुक्रा होइन, एक ढिक्का छ।
हस्, म सभापतिज्यूलाई घन्टी बजाएर सुरु गर्न र सबैलाई घन्टी बजाएर एकसाथ उद्घाटन गर्न अनुरोध गर्न चाहन्छु।
गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो। यो गाडी त अगाडि बढ्छ। मैले सबै प्रदेशका साथीहरूका जाँदाखेरि यो कुरा निरन्तर रूपमा भन्दै आएको छु। त्यसैले कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। यो आशा र निराशाको खेल होइन। यहाँ आशाको कुरा छैन। मैले अघि भन्दै थिएँ, यो जित र हारको कुरा होइन र आशा र निराशाको कुरा होइन। पहिलो कुरा यो जित र हारको कुरा होइन, दोस्रो कुरा यो आशा र निराशाको कुरा होइन। आशा र निराशामा त साथीहरू हामी एकै दिन आशावादी हुन्छौँ, अर्को दिन फेरि निराश हुन्छौँ। एउटाले के लेखिदिन्छ हामी फेरि निराश हुन्छौँ, अर्को दिन फेरि हामी केही भन्छौँ, फेरि हामी उत्साही हुन्छौँ। एउटाले गाली गलोज गर्छ, हामी निराश हुन्छौँ, हामी जवाब दिन्छौँ, फेरि आशावादी हुन्छौँ। यो आशा र निराशाको कुरा होइन, यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले दुई तिहाईको सरकार ल्याउँदैन। यो आशा र निराशाको कुरा होइन, यो जित र हारको पनि कुरा होइन। यी सबै लडाइँहरू लड्दा पार्टी खोलेको दिनदेखि, पार्टीको चिन्ह, पार्टीको नामदेखि निरन्तर सहकारीसम्मको विषयमा आउँदाखेरि निरन्तर लडिरहँदा जित र हारको कुरा नै होइन। न म जित्ने अभिप्रायले लडिरहेको छु, न म हार्ने डरले लडिरहेको छु। म त यसकारण लडिरहेको छु कि तपाईँहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु। जित्न र हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने रासोपालाई कसैले पनि हराउन सक्दैन। म यो कुरामा निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, निरन्तर आउनेछ। हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो। हामी कति बलियो छौँ। बाहिरबाट आउने आक्रमणसँग मलाई कुनै पनि पिर छैन। रासोपा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ। यो पहिलो राष्ट्रिय भेलाबाट त्यति आँट केन्द्रीय नेतृत्वलाई दिनुहोला कि भन्नुहोला कि हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ, हामी जित्न र हार्न होइन, प्रेरणा लिनका लागि अगाडि आएका छौँ, परिवर्तनका लागि अगाडि आएका छौँ भन्ने कुराको आँट र साहस तपाईँले दिनुभयो भने जितिन्छ साथी हो, मजाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन। हामीले नजिते कसले जित्छ? राजनीतिक दलमा सङ्गठन चाहिन्छ, रासोपामा सङ्गठन हुन्छ, नहुने होइन, तर कस्तो र कत्रो सङ्गठन भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, किनकि हामी सुरुवाती दिनहरूमा छौँ। अझ धेरै साथीहरू आए, हामी सक्छौँ, हामी सक्षम छौँ, हामी जति छौँ जोडिएका यति साथीहरू यो देश बनाउन, परिवर्तन गराउन सक्षम छौँ। तर अन्य धेरै साथी जोड्न सक्यौँ भने यो यात्रा सहज हुन्छ, सजिलो हुन्छ। मेरो अपिल यति मात्रै हो।
यहाँ कोही आउला र आफ्नो स्थान लिइदिएला भन्ने पिर हामी कसैले मान्नै पर्दैन। मैले निरन्तर दोहोऱ्याउने एउटा कुरा फेरि आज पनि दोहोऱ्याउन चाहन्छु कि यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एकअर्कामा ठोकिएला भनेर पिर मान्नै पर्दैन साथी हो। खुला हृदयले स्वागत गरौँ। राजनीतिक प्रतिवेदनमा समीक्षाहरू पनि गरेको छौँ, धेरै कुराहरू गरेका छौँ हामीले। धेरै साथीहरू इलामपछि निराश हुनुभएको छ। इलाममा के भयो, इलाममा के भयो, इलाममा जे भयो त्यसका लागि सबभन्दा धेरै ठुलो खुच्चिङ मलाई, सब अनि बाँकी खुच्चिङ तपाईँहरूलाई, खुच्चिङ भयो हामीलाई। घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो नि हामीलाई, होइन? हाम्रो खुट्टा भएमा थियो र थिएन नि, खुच्चिङ हामीलाई। इलाममा भएको यही हो। यति आत्मसमीक्षा गर्न पिर मान्नु पर्दैन, हामीले हारेको हो, किनकि हामीले रणनीति बनाउन सकेनौँ, हामी दौडमा लाग्यौँ, सङ्गठित हुन सकेन, सङ्गठन मजबुत बनाउन सकिएन, एकअर्काको अस्तित्वलाई विचार गर्न सकिएन। धेरै कारणहरू भए जसलाई मैले राजनीतिक प्रतिवेदनमा दिएको छु। तर निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने, झुकाउनु पर्ने के आवश्यकता थियो र? अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक हामीले 5000 प्लस मत ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो। धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। आजको यो भेलामा मलाई भन्न धेरै थियो, तर तपाईँहरूको यो साथ, यो उत्साहले यसै छाती भरिएर आयो। म अलिकति भावुक पनि भएँ। यो यात्रा यहाँ पुगेछ। अब यो हल, यो उपस्थिति र यो भव्यता हाम्रा लागि अर्को एउटा खतराको घन्टी हो। उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ। साथीहरू, यो देशको राजनीतिमा सधैँभरि षड्यन्त्र नै षड्यन्त्र भयो। यो होइन कि ठुला दलका पुरानादेखि आजसम्मका नेताहरू देश बनाउन अथवा देशका लागि केही गर्छु भनेर नआएका होइनन्, केही गर्छु भनेरै आएका हुन्। तर पार्टीभित्रको आन्तरिक षड्यन्त्र, सत्तामा जाने विभिन्न षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सी पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान 6 बजेदेखि रातको 12 बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ। त्यस कारणले देश अगाडि बढ्न सकेन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, आन्तरिक लडाइँमा त्यसै गरी अल्झिने हो भने हामी त्यही हुन्छौँ। हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय रासोपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सरकारमा जानु हुँदैन थियो भन्नका लागि कुनै विश्लेषण गरिरहनु पर्दैन। हामी सबैले सोचेको कुरा हो, म पनि मान्छु सरकारमा जानु हुँदैन थियो। एउटा कुरा भनेर जान्छु जुन राजनीतिक प्रतिवेदनमा अलिकति विस्तृतमा छ। आजसम्म सबै लडाइँहरू सत्ता प्राप्तिका लागि भयो। राणा फाल्ने सम्मको अभियानको योजना बन्यो, राणा शासनलाई फाल्न सकियो। पञ्चायत फाल्ने सम्मको योजना बन्यो, पञ्चायत फाल्न सकियो। गणतन्त्र ल्याउने सम्मको योजना, राजतन्त्र फाल्ने सम्मको योजना बन्यो, सबै सकियो। तर कसैले पनि देशलाई समृद्धि कसरी दिने, देशको अगाडिको बाटो कसरी हो भन्ने कुराको योजना बनाउन सकेनन्। त्यस कारणले त्यहाँसम्म पुग्न सकेन, किनकि उनीहरूले भन्दै भनेनन्, उनीहरूले सोच्दै सोचेनन्। उनीहरूले भने भन्नलाई भने, तर योजना थिएन। सरकार कसरी, सत्ताहरू कसरी परिवर्तन गर्ने भन्ने कुरा, ती सबै षड्यन्त्र आउँछ उनीहरूलाई। संसारका कुनै पनि देशहरूलाई त्यस्ता षड्यन्त्र गर्नका लागि मान्छे चाहिए, हामी सप्लाई गर्न सक्छौँ, हामी जुन देशलाई पनि दिन सक्छौँ। तर समृद्धि उहाँहरूबाट हुन सकेन। यो दुःखको कुरा हो। त्यसैले रासोपाले भोलि सरकारमा गएर त्यस्ता कामहरू गर्न सकेन भने देशका लागि दुर्भाग्य हुन्छ। साथीहरू, यो चेतना, यो परिवर्तन एक युग कुरेर आएको छ। यो अहिलेको यो अभियानका लागि नेपाली जनताले एउटा युगको प्रतीक्षा गरेका छन्। त्यसकारणले हामीलाई फेरि सत्तामा जाने र अर्को पुराना पार्टी बन्ने हामीलाई छुटै छैन। त्यस कारणले हामीले यी सब कामहरू गर्नुपर्छ। मैले राजनीतिक प्रतिवेदनमा यो कुरालाई स्पष्ट पारेको छु।
सिंहदरबारका कुना काप्चाहरू कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले यो देशको बाटो रोकेको छ, बिचौलियाहरू को को हुन्, कसको कोसँग साँठगाँठ छ, कहाँ को मिलेका छन्, यो देशको समस्या को हो भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा पाउन सकिन्छ। साथी हो, हामी त्यतिका लागि सिंहदरबार गएका हौँ। के माओवादीले पाएको थिएन र हिजो मत? उसँग ताकत पनि थियो, उसँग आँट पनि थियो कुनै बेलामा, तर ढङ्ग नपुर्याउँदा त्यत्रो ताकत र बल हुँदाखेरि पनि देशमा परिवर्तन आएन। हामीले पनि ढङ्ग पुर्याउनुपर्छ साथी हो। मैले आँट, ताकत र ढङ्गका बारेमा राजनीतिक प्रतिवेदनमा स्पष्ट पारेको थियो। हामीसँग भएको जति आँट कसैसँग पनि छैन। हाम्रो आँट हुन्न थियो भने रातारात दुई पार्टीहरू मिलेर देशमा नयाँ समीकरण बनाउने अवस्था थिएन। मैले त्यसका लागि केही भन्नै पर्दैन। ठुला साना कत्रा माछा कहाँ समातियो 4 महिनाको बिचमा, म ती माछा अहिले गनेर बस्दिनँ, किनकि ती माछा बुढा माछाहरू हुन्, देशका ठुला माछाहरू त बाँकी नै छन्। त्यसका लागि हामीलाई ताकत चाहिन्छ। तर ताकत भयो भने रासोपाले गर्छ कि गर्दैन भन्ने कुराको ट्रेलर चाहिँ रासोपाले देखाएकै हो। त्यसैको परिणाम दुई दल मिलेकै हुन्। त्यसकारणले हामीलाई सत्तामा गइसकेपछि गर्न सकेनौँ भन्ने छुट छैन। त्यस अर्थमा हामी गएका हौँ। मैले राजनीतिक प्रतिवेदनमा यसबारे अझ धेरै स्पष्ट पारेको छु। धेरै कामहरू हुनेछन्, धेरै सरसल्लाहहरू हुनेछन्। शासकीय स्वरूपमा हामी कुन ढङ्गमा जान चाहन्छौँ, हामीले कस्तो निर्वाचन प्रणालीको परिकल्पना गरेका छौँ, प्रदेशबारेका हाम्रा धारणाहरू के रहेका छन्, स्थानीय निकायलाई हामी कसरी हेर्छौँ, हाम्रो परिकल्पनाको राष्ट्रपति कस्तो हुन्, यी सम्पूर्ण कुराहरूलाई राजनीतिक प्रतिवेदन मार्फत यहाँहरू समक्ष भोलि अवश्य पनि प्रस्तुत गर्नेछु। आज म यहाँहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। रासोपा परिवारका सबै साथीहरू सुख दुःख सँगै बसेर यो दुई दिन हामी यो पर्व मनाउनेछौँ र भन्नेछौँ संसारलाई कि रासोपामा उत्साह घटेको छैन, बढेको छ। रासोपा घटेको होइन, बढेको छ। रासोपामा निराशा होइन, आशा छाएको छ। रासोपाले हारेको छैन, रासोपाले लड्न बाँकी छ। रासोपा चिन्तित छैन, रासोपा चिन्तनमा छ। रासोपा टुक्रा टुक्रा होइन, एक ढिक्का छ। यति भन्छु, तपाईँसँगै वरपर रहनेछु, सरसल्लाह गर्नेछौँ। वैचारिक विमतिलाई म स्वागत गर्न चाहन्छु, फरक मतलाई पनि म सम्मान गर्न चाहन्छु, तर ती फरक मत र विमतिहरू राख्ने रासोपा स्टाइललाई हामीले स्थापित गर्नुपर्नेछ। रासोपाको पाराको हुनेछ, अन्यको पाराको हुने छैन। म यहाँहरूलाई यो अपिल पनि गर्न चाहन्छु। यही मौकामा हिजो मङ्सिरको निर्वाचनमा हाम्रो एक इसारामा पार्टी नेतृत्वको होस्टेमा हैँसे मिलाउनको लागि आफ्नो तन, आफ्नो मन, आफ्नो धन दिएर देशका विभिन्न स्थानबाट 109 जना समानुपातिक र 130 जना प्रत्यक्ष उम्मेदवारहरू उठ्नु भएको थियो। केही थिएन उहाँहरूसँग, न पार्टीले कुनै पैसा दिएको थियो, न चन्दा उठाउने सुविधा थियो, तर आफ्नो बलबुतोले सँगै घन्टी बोकिदिने अर्को मान्छे पनि नहुँदा एक्लै एक्लै घन्टी बजाउँदै ठाउँ ठाउँमा पुगेर झन्डै 12 लाख मत ल्याउनका लागि काम गर्ने ती तमाम उम्मेदवारलाई सलाम भन्न चाहन्छु म। एक इसारामा तन मन धन लगाएर हिजो जसको अप्ठ्यारो परिस्थितिमा घन्टी वाहक बनेर उम्मेदवारमा उठ्ने, उम्मेदवार बन्ने साथीहरूलाई हामीले जोड्न सकेनौँ, पाएनौँ, भ्याएनौँ। साथी हो, मलाई क्षमा गर्नुहोला, म त्यसको जिम्मेवारी लिन्छु। तर तपाईँहरूको विज्ञता, तपाईँहरूको क्षमता, तपाईँको हैसियत र तपाईँले गर्न सक्ने कुराको सदुपयोग पार्टीले पूर्ण रूपमा रहन्छ। तपाईँको सम्मानमा कुनै पनि कमी नआओस्, म त्यसका लागि विशेष हेक्का राख्नेछु।